आजकलको बेसी जस्तो नानीहरूले आफ्नो आमा बाबाको माया, त्याग र बलिदान बुझ्दैन। नराम्रो व्यवहार गरेर कोही कोही बेला मन पनि दुखाइदिन्छ। हुनसक्छ यो लेखाइ र भनाइमा कतिवटा भुलहरू र विसङ्गतिहरू हुनसक्छ, त्यसको लागि चाहिँ मलाई क्षमा दिनुहोस्। समर्पणले भरेको हृदय भएको आमा बाबा न त रुन नै सक्छन् न त हाँस्न। घरिघरि आफैलाई दोषी मानेर मन बुझाउन बाध्य हुन्छ। त्यसैले यो लेख लेख्दैछु। म धीरेन राई, सम्पूर्ण रूपले पढिदिनु होला होइन, तर यहाँनिर सुनिदिनु होला। यो एक्चुली मैले फेसबुकको पेजमा लेखेर हालेको थिएँ, कतिसम्म पुग्यो कतिसम्म पुग्न सकेन र आज म फेरि भिडियोको मार्फतबाट तपाईँसम्म पुर्याउने प्रयास गर्दैछु। बुबा आमा हाम्रो जीवनको त्यो बलियो आधार हुनुहुन्छ जसले हामीलाई उभिन सिकाउँछ, तर आफै कहिल्यै थाकेको गुनासो गर्नुहुन्न। उहाँहरूले आफ्नो इच्छा, सुख, सपना र निन्द्रा त्यागेर हाम्रा ठुला ठुला इच्छा र सपनाहरू पुरा गर्नुभएको हुने गर्छ। मलाई अझै सम्झना छ, मेरी आमाले चिसो रातमा धिप्री बत्तीको उज्यालोमा मेरो लागि स्वेटर बुनिदिनु भएको। मलाई डिस्टर्ब हुन्छ भनेर राति नै घाँसमा गएर म उठेर खोज्छ होला भनेर हतार हतार घाँसको भारी लिएर आएको। उहाँका थाकेका आँखामा लुकेको माया र मुस्कानले मेरो मन अझै पग्लिन्छ। त्यस्तै बुबाले गाउँमा कुल्ली काम गरेर पसिनाले भिजेर थाकेको बेला पनि मलाई त्यो राक्षसको कहानी सुनाउनु भएको अझै पनि थाहा छ र त्यो कहानीहरू सुनाउन र त्यो कहानीहरू भन्नमा कहिले पनि उहाँ हिचकिचाउनु भएन। हाम्रो समाजमा हरेक घरमा यस्ता कथा छन्। दसैँमा हामीलाई नयाँ लुगा किनिदिनुहुन्थ्यो, तर उनीहरू आफ्नो पुरानो जग्गा जग्गामा टालेको सिलाको सुरुवाल र फरियामै रमाउनुहुन्थ्यो। हाम्रा साना खुसीका लागि उहाँहरूले आफ्ना ठुला सपना बिर्सिदिन्थ्यो। कहिले कहीँ म हताश हुने गर्छु, तर उनीहरूले त्यति बेला त्यो मायाले भनेको कुराकानीहरू सम्झेर आज पनि सम्हालिने हौसला दिने गर्छ। युवा साथीहरू, हाम्रो हरेक कदमको सफलतामा उहाँहरूको त्यागको सुगन्ध छ। हामीले कमाएको डिग्री, जितेको मेडल, पाएको नोकरी वा हाँसेको पल सबैमा उहाँहरूको आँसु र पसिनाको हिस्सा हुने गर्छ। मेरो त अब समयमा त्यस्तो सोचहरू आएन। जब आमा बाबाले छोडेर जानुभयो तब म त यो कुराहरू बुझ्न सकेँ। त्यसैले म भन्न चाहन्छु कि आउनुहोस्, उहाँहरूसँग केही पल समय बिताउँ, उहाँहरूका पुराना कथा सुनौँ। कति रात उहाँहरू हामीलाई काखमा राखेर सुत्नु भएको होला, उनीहरू हाम्रो कारण कति रात सुतेनन् होला। उहाँहरूलाई माया र सम्मानले भरिएको जीवन दिउँ ताकि उहाँहरूले आफ्नो बलिदानको फल देख्न सकोस्। उहाँहरूलाई गर्वले छाती फुलाउन लाउने हाम्रो जिम्मा हो। आज एक पलको लागि रोकिनुहोस्, उहाँहरूलाई एकछिन अँगालो हाल्नुहोस् र तपाईँ नै उनीहरूको संसार हुनुहुन्छ। यदि तपाईँ आफ्नो देशमा या विदेशमा नोकरी वा व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नो आमा बुबाको निम्ति केही पल निकालेर उहाँहरूलाई खुसी दिने प्रयास गर्नुहोस्। एउटा सानो फोन कल वा भिडियो च्याटले उहाँहरूको मुहारमा मुस्कान ल्याउन सक्छ। यो माया र हेरचाह तपाईँको छोराछोरीले पनि देख्नेछन् र उनीहरूले पनि तपाईँको व्यवहारबाट सिक्नेछन् र तपाईँ बुढो हुँदा उनीहरूले पनि तपाईँलाई त्यसरी नै हेरचाह गर्नेछन्। यो 100% सत्य कुरा हो। तपाईँले उहाँहरूको कुनै बलिदान सम्झिनुहुन्छ? कमेन्टमा लेख्नुहोला। कस्तो सोच्नुहुन्छ यस विषयमा आफ्नो सोचाइ कमेन्टमा छोडेर अरूसँग सेयर गरेर मेरो विचार साझा गरिदिने अनुरोध गर्न चाहन्छु। र यही भन्दै म यहीँनिर बिदा लिँदैछु। तपाईँलाई कस्तो लाग्यो, के लाग्यो अवश्य लेखिदिनु होला अनि अरूलाई पनि सेयर गरिदिनुहोस् होला। बहुत बहुत धन्यवाद। तपाईँको आमाहरूलाई अलिकति बाबालाई खुसी दिनुहोस्, त्यही नै तपाईँको सबैभन्दा ठुलो जित हुनेछ। बहुत बहुत धन्यवाद।